अमेरिकी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि फेरि गोली प्रहारको प्रयास भएको छ। फ्लोरिडाको एक गल्फ कोर्समा ट्रम्पमाथि AK-47 जस्तो देखिने हतियारबाट आक्रमण प्रयास भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत असारमा पनि पेन्सिल्भेनियामा चुनावी अभियानको क्रममा भाषण गरिरहेका ट्रम्पमाथि गोली प्रहार भएको थियो। गोली लागेर उनको कानमा घाउ भएको थियो। गोली प्रहार गर्ने व्यक्ति पनि सुरक्षा कारबाहीमा मारिएका थिए। त्यति बेला केही बेर आराम गरेर उनी पुनः राष्ट्रपति निर्वाचनको अभियानमा सक्रिय भएका थिए। न्युयोर्क टाइमका अनुसार यसपटक फ्लोरिडाको वेस्ट पाम बीचको गल्फ कोर्स नजिकैको झाडीमा AK-47 जस्तो देखिने बन्दुक ट्रम्पतिर तेर्साएको अवस्थामा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा 58 वर्षीय प्यान बेल्सी रहेका छन्। उनी पक्राउ परेको क्षेत्रमा एउटा कालो गाडी, गोप्रो क्यामेरा, झोला र आगो निभाउन प्रयोग गरिने उपकरण पनि फेला परेको छ। अमेरिकी जासुसी संस्था एफबीआईका अनुसार ट्रम्पको हत्या गर्ने प्रयास भएको जस्तो देखिन्छ। अल जजिराले ट्रम्प दोस्रो पटक हत्या प्रयासबाट जोगिएको जनाएको छ। ट्रम्पले पनि आफू सुरक्षित भएको भन्दै नडराउन आफ्ना समर्थकहरूलाई आह्वान गरेका छन्।